चियाबारीमा खाना खाने ठाउँ, सबै हाइसहरू सबै गाडीहरू एकै ठाउँ खाना खाने अवस्था छ। खाना खाने ठाउँ। चियाबारीमा खाना खाएर अगाडि बढिसक्यौँ भने त अब अगाडि बढ्यौँ। अब
बोतल लड्छ नै।
मन्थली सहित हो रामेछाप हो त्यो डाँडामा।
हो बारीको बस्या बजार
ए रामेछाप बजार चाहिँ हो त्यो। मन्थली त अहिले गहिरोमा छ। त्यो रामेछाप बजार हो पुरानो सदरमुकाम, अहिले चाहिँ तल सरेको छ क्या।
उताबाट नि ओखलढुङ्गा जान्छ नि त।
खुरकोट चेकिङ पोस्ट। अस्ति बाढीले भत्काएको पुल यहीँ,
यही हो
यहाँ तल कोसी यही हो त।
कोसी, यही हो रिसोर्ट भएको नि यही हो कि क्या तल
रिसोर्ट भएको नि हो, रिसोर्ट माथि
रातो रिसोर्ट नि लगाएको थियो नि। अनि यहीँ अस्ति हालेको पुल
मन्थली जाने बाटो गइरहेछ, हामी चाहिँ काठमाडौँ जाने
पुल आधी भएको
अनि आर्मीले हालेको चाहिँ कहाँनिर
बाटो गइरहेछौँ।
यही पुल आधी आधी भत्काएको थियो यही पुल।
यही पुल हो, बेली ब्रिज हालेको थियो नि पछि।
अब यहाँ अगाडिबाट सुरु हुन्छ गत बाढीले भत्काएको बाटो सुरु हुन्छ होइन गुरु?
रामेछाप जाने त
अब एक घन्टा अगाडिबाट
मुलकोट।
नेपालको के जुनार किन्ने भन्नुभयो?
ल के जुनार खाने कुरा आयो हाम्रो?
यतैबाट हालिदिनु रे गाडी।
कसरी हो जुनार?
हजुर।
जुनार सुन्तला कसरी हो?
जुना 150।
150। ल कहाँको जुनार हो, सुन्तला हो यो?
यो सिन्धुलीको हजुर, रतनचुरा।
रतनचुरा। ल र
जुनार कसरी?
जुनार कसरी, सुन्तला कसरी?
जुनार हेरी हेरी छ।
कोसी खोलामा सबै त्यो के अरे खेती बनाउने के भन्छ कसो आएर फोहोरहरू हिँडाएर बाटै बिगारिसकेको
पोहोर साल गत वर्षा बर्खा लगेको बाटो अहिलेसम्म बनेको छैन भने त यो भत्काएको हाइवेको बाटो, बिपी राजमार्गको बाटो अझै बनेको छैन।
खोलाले हेर न। कोसी थुन्न लाए।
खोइ कोसीलाई के के गर्छ, ड्याम बनाएर पानी यता लाने रे, कता बनाउँछ
डाइभर्सन कता हो त?
यही हो।
यहीँबाट छिराउने हो?
रामेछाप जाने त्यो तामाकोसी त्यो आइराखेको, दोलखाबाट आउँदै गरेको तामाकोसी,
तामाकोसी हो?
यताबाट आएको तामाकोसी, यताबाट आएको
यताबाट आएको सुनकोसी। अब यहाँ मिलन भयो, यहाँ भेट भयो दोमा।
कोसी र तामाकोसी हो। ए हो, सर्वोच्चतिर काम छ, सर्वोच्चतिर काम छ कि अनि हिँडेको
कतिबाट भोल हानिदियो।
क्रस गर्न आँटे।
यहाँ चाहिँ असारमा भत्काएको बाटो होइन त यो, बाढीले अहिलेसम्म बनाएको छैन।
हो नि त लाइन।
ल,
मिठो दिइरहेको
अब गाडी खोलाको बगरै बगर कुद्छ होइन त?
बगरे बगर।
रोसी खोलाको बगरै बगर। बाटो भत्काइहाल्यो बाढीले। बाढी भत्काएको बाटो भत्काएको कति 4 महिना बितिसक्यो होइन त? अझै बनेको छैन, कहिले बन्ला?
माथिबाट चाहिँ बाटो है।
साबिक बाटोमा त यस्तो भित्तो पो रहेछ है, ढुङ्गै ढुङ्गा होइन, त्यो पाइपको माथिबाट थियो होला।
उता भिपिजीको नि
गाडी बाटो यस्तो भएछ, भित्तो।
खानुपर्छ बाबु, बाह्र ठिकाना। नेपाल थोक कटेर बगरमा आ गाडी।
फेरि साबिक बाटो आयो।
हेलो, नेपाल थोक कट्यो क्या? नेपाल थोक कट्यो, नेपाल थोक।
गाडीले ध्वस्त पारेका बाटाहरूमा कठिनपूर्ण यात्रा गरिरहेछन् यी गाडीहरू। केही छिनको यो ब्रेकमा छौँ रोसी खोलाको किनारमा। यहाँ व्यापार पनि चलिराखेकै छ। साबिक बाटोको अवस्था यस्तो रहेछ।
कोइला जान आँटेको अब छैन। झऱ्यो भने पनि बगाउने नै बानी।
गाडी कुदिरहेछ रोसी खोला। कहिले बन्ला यो बाटो? अब बगाएकोले कतिको झन्डा बिहोरिरहनु भएको छ?
बिजोग झन्झट मात्रै होइन कि बिजोग छ। बाटो फटाफट लाएर बनाउनु पर्यो। यति बेला रात पर्छ, भकुन्डे बेसी आउँदा बिहान 4 बजी उठेर हिँडेको छ बाटो कारणले हो।
बाटो बन्ने छँटकाँट छैन अझै होइन यो खोलाको?
छैन घर मुसो कोही छैन बाटो बनाउन आएको। बाटो म एक्लै कुद्ने मात्रै हो।
त्यो पनि बगाइदियो।
करोड लगानी गऱ्यो भने चाहिँ हल्ला गर्दै
घरहरू त जोखिममा रहेछन् नि त।
सिधै आउँ के छ।
ल।
त्योबाट चाहिँ जानुपर्ने।